नेपालमा प्रत्येक साता ७ करोड भारतीय रुपैयाँ बराबरका मसला आयात हुँदै आएको छ। स्वदेशी उत्पादनले मुलुकभित्रको माग धान्न सक्ने भए पनि आयातित मसलाका कारण स्वदेशी मसलाहरू छायामा परेका छन्। नेपालमा विदेशी ब्रान्डका मसलासँग प्रतिस्पर्धा गरी आयातमा प्रतिस्थापन गर्ने उद्देश्यले एनडिएच मसला उद्योगले आफ्ना सेवा मुलुकभर विस्तार गरेको छ। उद्योगले अहिले गुणस्तर र सेवामा ध्यान दिँदै विभिन्न ५० ब्रान्डका मसला उत्पादन गर्दै आएको छ।
अरू पनि प्रडक्टहरू जसरी विदेशी प्रडक्टहरू नेपालमा धेरै भित्रिरहेको छन् र भित्रिएको पनि छन्, तिनीहरूलाई विस्थापित गर्नको लागि एनडिएच मसला सञ्चालन भएको छ।
मसला क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउने सोचका साथ अघि बढेको उद्योगले सातवटै प्रदेशमा बिक्री केन्द्र स्थापना थालेको छ। कम्पनीले भविष्यमा अझ आधुनिकता अपनाउँदै प्राकृतिक स्वाद र गुणस्तर कायम राख्दै अन्य मसलाको समेत उत्पादन थाल्ने लक्ष्य लिएको छ। उद्योगले बेसार तथा अदुवा प्रशोधन केन्द्र समेत सुरु गरेको छ।
अहिले अस्ट्रेलियामा हाम्रो डिलर, अथराइज डिलर राखेका छौँ अस्ट्रेलियामा। अस्ट्रेलियामा अहिले हाम्रो गएको वर्ष करिब 27 लाख जतिको हामी यहाँ नेपाली करेन्सीमा पठाएको छौँ र अब अर्को नेक्स्ट लट पनि हामी तुरन्त जाँदैछ। यो।
सरकारी सहयोग समेत पाएको उद्योगले विदेशमा पनि आफ्नो उत्पादन निर्यात सुरु गरेको छ। गत वर्ष उद्योगबाट अस्ट्रेलियामा 27 लाखको मसला निर्यात भएको थियो। पछिल्लो समय आयात बढेका कारण मुलुकभित्रका उद्योगबाट उत्पादित सामग्रीको प्रयोग गर्न सरकारवालाको सुझाव छ।
यदि लघु घरेलु साना उद्यमीलाई प्रवर्धन गरिएन भने, लघु घरेलु उद्योगमा उत्पादन गरेको वस्तुलाई हामीले नै प्रयोग गरिएन भने विकास सम्भव छैन। त्यस कारणले हाम्रा वस्तुमा प्रयोग गर्न हामी आफै प्रेरित हुनुपर्छ।
राज्यले स्वदेशी उद्योगलाई अनुदान, सहुलियत ब्याजमा कर्जा उपलब्ध गराउने हो भने स्वदेशी मसला उद्योगले आन्तरिक मागलाई धान्न सक्नेछन्, जसका कारण व्यापार घाटामा कमी आउनेछ।